न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
आर्थिक वर्षको यो अन्त्य, भोलि साउन 1बाट आउने विभिन्न करका कुरा पनि आज चर्चा छन्, विभिन्न नयाँ नियमको कुरा पनि चर्चा छन् र यो सरकारले गरेका काम 100 दिनको कुरा पनि हामीले गरिसक्यौँ र अहिलेका दिनसम्म हेर्दाखेरि रवि बालेन बिचको विभिन्न किसिमका कुराहरू पनि सुनिए र यो सरकारले जनताको मर्म र भावना, जेनजीको मर्म र भावना अथवा सरकारको आशा र भरोसा ठुलो छ जनतामा। तपाईँलाई के लाग्छ अहिले आज हामीले कुरा गरिराख्दाखेरि मनमा के लागिरहेछ?
जनताको आशा त यही सरकारसँग गर्नै पर्ने हुन्छ, किनभने 5 वर्षलाई म्यान्डेट दिएर पठाएको छ। यसको विकल्प के होइन, त्यसले अन्यल त जनतालाई छ, तर जे सोचेको र जसरी जान पर्ने थियो सर्वसाधारणहरूलाई ग्रोथमा लिएर जान पर्ने र नयाँ सिस्टममा सहजीकरण गर्दै लिएर जान पर्ने, अनि त्यसपछि गएर गरिबभन्दा गरिब जनताहरूको चुलो चौकोलाई राहत पुर्याउँदै जान पर्ने, यस्ता कामहरूभन्दा सरकारले के गर्यो भनेदेखि बकमफुसे काममा बढी समय दियो। अब यसलाई बकमफुसे भन्दाखेरि चाहिँ त जान्ने भन्लान्, कस्तो बकमफुसे हुन्छ भने आम जनताको लागि बकमफुसे, राज्यको लागि र सम्बन्धित व्यक्तिको लागि भीषण ठुलो काम।
आम जनताको लागि चाहिँ कामै नदिने।
जस्तो म तपाईँलाई भन्छु, भ्रष्टाचारीहरू पक्राउ परे, यो बकमफुसे काम हो आम जनतालाई, किनभने त्यो प्रक्रियामा गए उनीहरू, प्रक्रियामा गए पछाडि उनीहरू पूर्वपक्षमा छुट्ने वा सजाय दिएर अलिकति रकमहरू तिरेर फेरि मुद्दाबाट मुक्त भएर बस्ने, यस्तो किसिमले उनीहरूलाई फेरि राजनैतिक रूपमा उनीहरू अगाडि नआउलान्। त्यो दोस्रो पोलिटिकल पार्टीको लागि के फाइदा हुन्छ, तर आम जनतालाई के त्यसले काहीँ कतै असर गर्दैन, न प्रभाव पर्छ, न आय आर्जन हुन्छ, न के हुन्छ, के पनि हुँदैन। हेर्नुहोस्, जस्तो बालकृष्ण खाँडको र टोपबहादुर रायमाझीको फैसला आयो अस्ति। अब फैसला आइसक्दा बेचन झा, फैसला आइसक्दाखेरि उनीहरू छुटिसक्ने बेला हुन्छ, उनीहरूलाई सजाय नै भएको हो, दोषी नै ठहर भए। अब उनीहरू त हिजोसम्म बेचन झा कहाँ थिए? हिरासतमा थिए, तर आज त बेचन झा त आफ्नो काममा हिँडिसके त अब हो।
हो।
अब नेपाली जनतालाई वा बेचन झालाई गरियो हो भन्दा सुन्दा भ्रष्टाचारी यताउति, देशभरि भ्रष्टाचारी भए पछाडि ऊ मात्रलाई के को लाज? दोस्रो, त्यति पैसा तिरिसके पछाडि अब बेचन झा मार्फतका ती पैसाहरू जुन भुटानी शरणार्थी बन्नेहरूले दिए पैसा खोइ
हो, मेन कुरा रिजल्ट चाहिँ त्यो हो।
रिजल्ट। वास्तवमा पीडा भएर मुद्दा हाल्न गएको त आफ्नो पैसा खाइदिएर हो नि त, उसको पैसा आइदिएकै छैन, 40,000 रुपियाँ पैसा धरौटी राखिदिएर 4 वर्ष कैद छुटेर निस्किन्छ भोलि। अब फेरि मुद्दा हाल्न जाने त्यो गएन। अब टोपबहादुरले पैसा दिन्छ उसलाई दिँदैन,
बालकृष्णको कुरा त्यही छ।
बालकृष्णको कुरो त्यही हो। अनि त्यो वास्तविक जनताले केही नपाउने भए पछाडि उही हेर्नुहोस् त, तपाईँले आफूभन्दा बलियो मान्छेले आएर दुई झापो दियो, अनि दुई झापड दिए पछाडि अलिक परतिर पुगे पछाडि उसले डाँडो अलिकति काटे पछाडि तथा नाम मुख छाडेर तँलाई भगवान्ले उ गर्दैन के गर्लान् भनेर सरापेर मान्छेले बसेर हुनेवाला चाहिँ केही हुँदैन। र मैले डे वानदेखि भने हो, यो सरकारले भ्रष्टाचारीहरूलाई पक्रेर लिएर जानेमा पहिलो काम पहिला सुनवाई, त्यसपछि थुनवाई। तपाईँहरूलाई मैले पटक पटक भनिसकेँ, केही नै होइन, त्यो जम्मै त्यही हो।
होइन, यसमा अदालतको कुरा चाहिँ के हो त?
मैले अस्ति बाँदरको कथा भने, यो सरकार त्यही बाँदरको कथा हो, उपयुक्त हुने भएर मैले भने हो, यसले काम गरेर देखिन्छ। बाँदर एउटा रुखाबाट अर्को रुखा दौडिया देखियो होइन, त्यति हो। पटक पटक के भन्ने, तपाईँको हुनपर्ने के, मैले विरोध मात्र गरेँ होइन, हुनपर्ने के, पहिलो काम तिमीहरू पहिला सुनवाई त्यसपछि थुनवाई गर, त्यसकै निम्ति कानुन बनाऊ पहिला, त्यस पछाडि गएर राज्य संयन्त्रलाई यस्तो बनाऊ कि प्रतिफल नलिएर आएदेखि तिमीहरूलाई हामी फायर गर्छौँ है, तपाईँहरूको प्रतिफल आउनुपर्छ। जस्तो सिआइबीले त फैसला गर्ने होइन नि, कसैलाई जेल हाल्ने होइन नि त। सिआइबीले प्रमाणसहित लिएर गएर अदालत पुऱ्याउ, जो जो जनताहरूकोबाट आएको छ त्यो फाइल लिएर जाऊ। अख्तियारले तिमीहरूका फाइल रोकिनु भएन, जति फाइल छन् ती फाइलहरू अगाडि बढाऊ र मलाई 3-3 महिनामा प्रगति विवरण देऊ। किनभने अहिले भएका त्यो 50,000 फाइल त्यति भएका कर्मचारीहरूले सबै प्रक्रिया पुर्याउन सक्दैनन्। कति मान्छे थप चाहिन्छ सहयोगको लागि, बरु राज्यले त्यो किसिमको ट्रेडिङमा कतिजनालाई पठाउने, नयाँ मान्छेहरूलाई थपौँ, त्यो राखिदिउँ, त्यो राखिदिएर अख्तियारले यिनीहरूलाई सम्पादन गरेर लिएर जा। अनि प्रत्येक 3-3 महिनामा आएर 3 महिनामा कति कार्यप्रगति, कतिवटा मुद्दाहरूको छानबिन सकियो, कतिजना मान्छेहरूको बयान सकियो, कतिवटा मुद्दा लिएर गएर दर्ता गरियो। यी विभिन्न कुराहरू सबै राखेर अनि अख्तियारबाट त्यसलाई प्रोसेस गराएर 3 महिनामा जनतालाई सार्वजनिक गराइदियो। अहिलेसम्ममा हामीले 600वटा मुद्दा चाहिँ अदालत पुर्याइसक्यौँ, 375वटाको बयान सिद्धिया छ। अब अदालतमा उसको दाबीसहितको राख्न पर्ने मुद्दा पेस गर्न पर्ने त्यसको अध्ययन भइरहेको छ। त्यस पछाडि गएर हामीसँग 300वटाको बयानको लागि मान्छेलाई चिठी काटिसकेका छौँ र यो निकट भविष्यमै सकिन्छ। र अरू 600-700को लागि हामी प्रक्रियागत छौँ। यो लट सकिने बित्तिकै हामी दोस्रो चरण गर्छौँ। 3 महिना पछाडि आउँदाखेरि 600वटाबाट अहिलेसम्म हामी 900वटा अदालतमा जान भ्याइसक्यौँ, अदालतलाई बुझाइदिइसक्यौँ। यसरी भन्दै लिएर गयो भने जनतालाई के हुन्छ भनेदेखि हिजोका करप्टेडहरूलाई राज्य संयन्त्रले छानिरहेको छ। यसा कमेन्ट आयो अथवा चित्त नबुझ्ने प्रश्न उठ्यो, त्यो प्रश्न उठ्यो भनेदेखि, सदना प्रश्न उठ्यो भनेदेखि जवाफ दिन तिमीहरूले आउनुपर्छ है। चाहे अख्तियारको प्रमुख होस्, चाहे न्यायालयको न्यायाधीश होस्, जवाबदेहिता तिमीहरूसँग हुनुपर्छ। त्यो जवाफ दिन तिमीहरूले आउनुपर्छ। लाइभमा जवाब माग्यो, जनताले चिनिहाल्छ, थाहा पाइहाल्छ, नभेटेको प्रमाण भेटेन अनि अनावश्यक व्यक्तिहरूले जेल बस्नु परेन। हेर्नुहोस्, रिहाई हुनुपर्ने र हुँदाखेरि जस्तो प्रतीकलाई लिएर गएर जेल राखेको छ हो, सुन्नु न, जेल राखे होइन, अब उनलाई दोषी करार गरिएन, दोषी देखिएन, त्यहाँ ठहर गरेन।
छुट्टी अहिले त
अब उसको प्रतीकको अहिलेसम्म बसेको जेल, रामबहादुर थापाको छोराको जेल बसाइको यो काण्डमा के त अर्थ?
मरेको छोराको पनि त्यही त हो,
महराको छोराको पनि त्यही पनि त हो। यसरी उनीहरू त अब निर्दोष थिएनन्, डेडिकेटेड सर्भेन्ट हुन्, हामी थाहा पाउँछौँ, यो हामीले बस्ने ठाउँ।
उदाहरण हो।
तर न्यायालयले गरेको हामीले स्वीकार्न पर्ने कुरो के त? न्यायालयको त न्यायालयबाट आएको आदेश त हामीले स्वीकार्नु पर्यो। अब आज डेडिकेटेड सर्भेन्ट हुन्, पैसा बुझ्न जाँदाखेरि बाबु आउँछ त्यहाँ चिन बुझे भनेरै पठाएका हुन् बाबुहरूले। बाबु जेल बसेर दोषी ठहर भए पछाडि छोरो सम्हाल्ने ग्यारेन्टी छ, किनभने बाबु मन्त्रालयमा त्यो सेटिङ गर्ने काममा त छोराले हराएको हो त, घुस बुझ्ने काम त, पैसा बुझ्ने काम त, इलिगल काम त आफ्नो छोरालाई हराएको हो नि हिजो मैले, त्यो त ग्यारेन्टी हो नि। तर अदालतको प्रमाणले त भेटेन नि। अब अदालतको फैसलाको आधारमा टेकेर भन्नुहुन्छ भने प्रतीकलाई किन हाले जेल? टोपबहादुरको छोरोले अहिलेसम्म जेल बस्नुपर्ने कारण के? जेल बस्ने काम त गरेर रहन्छ उसले। कसैको चरित्र सिद्ध्याउने यस्ता त यी ठुलाका छोराहरू भएको हुनाले हामीले यसमा के भयो त अहिलेसम्म भने जाकिएन त तै ठिक भयो भन्न पाइएला। साँच्चीकै निर्दोषको लागि के हुन्छ? अनि रासोपाले एकचोटि छातीमा हात राख्नु पर्दैन? तिमीहरूको लागि त रवि लामिछाने त एक इन्च पनि दोषी हुँदै होइन नि। 9 महिना जाग्दैन, पहिला सुनवाई गर्नु पर्दैन। 9 महिना जाकिए कि जाकिएन? यदि पहिला सुनवाई पछि सुनवाई गरे भएदेखि हुन्थ्यो। पहिला त्यो गर, कानुनमा त्यो बनाऊ, अनि राज्य संयन्त्रलाई जिम्मा लगाऊ, अनि तिनीहरूको कार्यप्रगति विवरण गृह मन्त्रालय मार्फत सदन चलेको बेला गृहमन्त्रीले सदनबाट प्रकाशित गरिदिनु, भनिदिनु, यति यतिवटा कुराहरू यहाँ यहाँ पुगेको छ भनेर भनिदिनु, जे छ प्रगति विवरण। आम जनताले राज्यले काम गरिरहेको छ भन्ने हुन्छ। जनतामा के आउँछ? आत्मसन्तुष्टि आउँछ। बिस्तारै अब हामी लयमा जान्छौँ, अब देशमा राम्रो हुन्छ भने पछाडि देश छोडेर कहीँ जान्छु भन्ने मान्छेले अब देशमा केही राम्रो हुन्जेलसम्म वेटिङ गर्छ नि, देश छोड्दै गरेको मान्छेले। अर्को के हुन्छ, जनताको जनजीविकाको सरोकारमा तपाईँको चुलो चौको तपाईँकोमा राहत हुनुपर्छ, फिलिङ हुनुपर्छ। हेर्नुहोस् है, यहाँ त हामी जे पनि गरिदिने, जस्तो नि गरिदिने भयौँ। हेर्नुहोस्, ह्या भनिदिने, हिजो गोलबुढा फाले, आहा हा हा भन्छु मैले त, फाले के गर्छ त गोलबुढा फाल्नु किसानले के को न्याय नि पाइँदैन, दिँदैन, 10 रुपियाँ होइन 2 रुपियाँ नै आउँदैन, खोला हाल, किन बोकेर लिएर आएको, फलाको किन बढी,
उनले न्याय पाउनु पऱ्यो नि त, मूल्य वास्तविक मूल्य पाउनु पऱ्यो। 10 रुपियाँ अरे किन किन फल्ने?
फलाको किन? अनि तपाईँलाई अस्ति 200 पठाएको थिइनँ, अनि किन नल्याएको नि त रातमा बाँड्न?
उपभोक्ता चाहिँ बाँच्नु मर्दैन पर्दैन रे। त्यसकारण म यो न त्यो गोलभेडा भाउ नआएका दिन फाल्ने किसानदेखि म सन्तुष्ट छु। फाल, बढी फलाएपछि फाल्नुपर्छ त, बजारको भागभन्दा बढी किन फलाएको? एक। दोस्रो, महँगो भएका दिन उपभोक्ता मऱ्यो भने तपाईँले मलाई ऋण दिनुभयो, म डुबेँ, तपाईँको ठाउँ फिर्ता हुन्छ? किसानले उत्पादन गरेको चिज उपभोग गर्ने उपभोक्ता बजार भाउले डुबो, उसले किनेरै खान नसक्ने भयो। किनेरै खान सक्ने नभए पछाडि तपाईँको यो बाटो बानेश्वरबाट धेरैजना हिँड्छन् त, बाटा राखेका कटर पुग्दैन त, गोजीमा पैसा नभएका मान्छे मात्रै 1000जना हिँड्यो भने तपाईँले कटर 100 रुपियाँ कटर 30 रुपियाँ दिन्छु भन्दाखेरि पनि कसैको गोजीमा 30 पनि छैन भने कटरको बाहना आए पनि खान्छ किनेर पायो। भनेपछि यसमा हामीले के भन्नुपर्छ भनेदेखि मैले रिसले भने यो एकदम पेलेरै भने हो, पटक पटक मैले त किसानहरूसँग बसेर एकोरो खेती नगरौँ है, एकैचोटि एउटै बाली नलगाउँ है, उत्पादन विविधीकरण गरौँ है, कुनै पनि बालीबाट घाटा कुनैबाट नि हुँदैन। यो मैले किसानसँग भने, तर मैले भने किसानले भ्याउँदैन। किसानलाई एउटा के छुट छ भने कसले कति रोपाइँ गरेका छन्, मैले जति सकेँ त्यति उत्पादन गर्ने भन्न पाउँछ किसानले, हो। तर राज्यले के गर्नुपर्छ? कृषि मन्त्रालय किन झुटाएको त फटाहरूलाई त्यहाँ किन किन राखेको त्यो कृषिका तातन भद्रा मान्छेहरू 4 करोड के काम केही नै छैन तिनीहरूको।
कृषि मन्त्रालयको काम चाहिँ के देख्यो? एजेन्डा हुनुपर्ने, कृषकमा जानुपर्ने, मल खाद सारा कुरा हुनुपर्ने, खोइ त।
त्यो त त्यो केही पनि होइन भने यिनीहरू 5 करोडको गाडी चढेर हिँड्छ भने कृषिको त्यो साल्ट ट्रेडिङको हाकिम ल्यान्ड क्रुजर पाडो 3 करोड 4 करोड 5 करोड पनि गाडी छ, यी फटाहरूलाई त्यो गाडी लिएर राख्नुपर्छ भने पाङ्ग्रेहरूका लागि। अनि त्यसको निम्ति जनता बोल्दैन, मेरो भाउ आएन अरे, तेरो बढी भयो आएन त कसले नि हुन्छ केही? एउटा कुरो के हेर्नुहोस् भने म हप्ता 1 किलो गोलभेडा किन्ने मान्छे हो, 70 रुपियाँ हुँदाखेरि मलाई अहिले 40 रुपियाँ पाइछु, मेरो जोगिया एक हप्तामा 30 रुपियाँ होइन, दिनको 4 रुपियाँ होइन, किसानले कम पाएको पैसा होइन, मेरो 4 रुपियाँले मलाई केही असर गर्नेवाला थिएन नि, मलाई केही अप्ठ्यारो पार्दैन। तर 200 रुपियाँ पुग्दा दिनको र उसको 10 रुपियाँ आएका दिन, 10 रुपियाँ आएको दिन किसान डुबो, किसान डुबे पछाडि भोलिदेखि किसानले रोप्नु छोडिदियो, पाउनुहुन्छ तपाईँले सस्तोमा? पाउनुहुन्न। भोलिदेखि उपभोक्ताले किन्न सक्ने हैसियत भएन, जति फलाए पनि तिनीहरू सस्तोमा दिए किन्छ कसैले? किन्न नकिने अहिले त्यत्रो भाउ घटेर 10 रुपियाँ किलोमा गोलभेडा आउँदा एक क्रेडै लिएर गएर घरमा राखे हुन्थ्यो नि त, राखिन्छ। खोर्सानीको हालत त्यही हो अस्ति, आलुको हालत अस्ति त्यही हो। राज्यको कृषि मन्त्रालयले के गर्नु पर्थ्यो? ऊ यो कालीमाटीमा एउटा छ हेर्नुहोस्, बल्खुमा अर्को छ, बानेश्वरमा अर्को छ, जडीबुटीमा अर्को छ, चाबेलमा अर्को छ तरकारी बजार। यी तरकारी बजारहरूमा गएर दैनिक कुन तरकारी कति बिक्री हुन्छ, 7 दिनमा त तपाईँको पुरै डाटा आउँछ त। काठमाडौँको, पोखराको गर्न सकिन्छ, विराटनगरको गर्न सकिन्छ, भैरवाको गर्न सकिन्छ, सबै ठाउँको गर्न सकिन्छ। अब हाम्रो डिमान्ड कति हो, दैनिक खपत कति हो हामीलाई चाहिने डिमान्ड, र हाम्रो उत्पादन कति हो, यो दुईटा चिजलाई हेरेर राज्यले सब्सिडी मार्फत वा कृषकलाई प्रलोभन देखाएर, कमाइको ग्यारेन्टी देखाएर, इन्सुरेन्स अथवा के गराएर राज्यमा आबद्ध गराएर अनि त्यो बराबरको मात्रै कोटा थपेर उत्पादन गरेर तपाईँले ओभर प्रडक्सन ब्रेक गरिदिनु भयो भने भाउ आइहाल्छ नि। जस्तो तपाईँले आलु रोप्नुभयो, आलुको भाउ तपाईँको बजारको माग र डिमान्ड एन्ड सप्लाईले तयार गर्छ। हेर्नुहोस्, यिनले भन्नु पर्दैन, यिनीहरूका गोलभेडा अहिले जति खनायो नि खनाउनु दिनुहोस् चुप लाएर, 15 दिन पछाडि हिँड्न न 100 रुपियाँ घटी त्यो गोलभेडा पाइँदैन, पाइन्छ? 15 दिनमा सिद्धिहाल्छ नि यो गोलभेडा, ती बटा निक्रे पछाडि सिद्धि होइन, अनि भाउ आइहाल्छ होइन। भाइ आउँदा दिन तिनीहरूसँग गोलभेडा हुन्छ?
हुँदैन।
जसको अहिले गोलभेडा बाटा फालो त्योसँग गोलभेडा हुन्छ? भाउ आयो ल सरकारले 15 दिन पछाडि, अनि सरकारलाई लिएर आएर कायो त्यो माइतीघर मण्डललाई लिएर आएर फुर्ती गरेर हुन्छ? राज्यले व्यवस्थापन गर्नुपर्छ। अस्ति के भयो तपाईँलाई थाहा छ? बालन शाहले यताउति गर्दै इन्डियाबाट ल्याउनु नदिने भने क्वारेन्टाइन टेस्ट गरेर जनस्वास्थ्यलाई सरकार राखेर म यो क्वालिटी घटीको कुनै पनि चिज टेस्ट नगरिकन म लिन्न है। किन्नेले जतिखेर पनि भन्न पाउँछ, बरु 2 रुपियाँ बढी तिर्छु तर म क्वालिटी टेस्ट गरेर मात्र लिन्छु। त्यो भन्ने बित्तिकै क्वालिटी टेस्ट नभएको सामानै यहाँ आउँदैन। तपाईँलाई थाहा छ भारतले के लेख्थ्यो? अहिले नेपाल लिभर लिमिटेडले नेपालमै उत्पादन गर्छ। त्यो तपाईँको डाबर लाल टुथपेस्ट होस् या तपाईँको लिरिल साबुन होस्, चाहे डिटोल साबुन होस्, यी विभिन्न भारतीय कम्पनीका साबुनहरू होइन, लाइफ बोय नै होस्, यिनीहरू यहीँ उत्पादन गर्छन् अहिले उनीहरूले र नेपाली रेटमै पाइन्छ। पहिला तपाईँले आइसीमा ओरियो बिस्कुट पाउनुहुन्थ्यो होला, त्यसको मूल्य तपाईँले आइसी बराबर आइसीको डबल तिर्नुहुन्थ्यो होइन। अहिले नेपाली नै एमआरपी रेटमा पाउनुहुन्छ, हो कि होइन? अब यहाँ नेपाल लेबर लिमिटेडले र उनीहरूले भारतीय कम्पनीले यहाँ उत्पादन गर्न थाल्यो र यहीँको रेट राखेर गर्यो। पहिला के हुन्थ्यो थाहा छ तपाईँलाई? हाम्रो लिरिल साबुनमा मैले भारतबाट आएको सामान यहाँ किन्दाखेरि हमाम भन्ने एउटा सामान थियो, अनि अर्को त्यस पछाडि गएर यो लिरिल उसमा सेल्स ओन्ली फर नेपाल भनेर लेखा हुन्थ्यो, अर्थात् यो थर्ड क्लास क्वालिटी हो भनेर लेखिदिया हुन्थ्यो। मैले भैरवबाट पारी गएर पारीबाट आउँदाखेरिको पारी किनेको साबुनहरू त्यही लिरिल हो, त्यही हमाम हो, मैले 6-6वटा किन्नु यस्तो सलिड कि कपालै त्यति मुलायम हुन्थ्यो। भारतीय बजारको इन्डियामा बेच्ने साबुन र त्यही साबुन यहाँ, त्यही लिरिल साबुन यहाँ फ्रेस हुने एउटा केटी नुहाउँथ्यो नि झर्नाबाट, त्यहाँ त्यो साबुन लगायो, त्यो तपाईँको लाठा यत्रो टुक्रो बाँकी रहन्थ्यो, घोटेर लाँदैन थियो। ओन्ली सेल्स फर नेपाल भनेको third class quality in Nepal त्यो लेख्यो। म यो क्वालिटीको मूल्य तिर्छु, त्यो ल्याउँदिनँ, राज्यले भन्नु पऱ्यो। त्यसरी लिएर आउँदाखेरि के हुन्छ भने राज्यले कृषिमा गएको मान्छेलाई उत्पादन विविधीकरणमा लिएर गएर देशको रेगुलर मागलाई कन्ज्युम हुने गरी, तपाईँले गोलभेडा खेतीको लिएर गए पछाडि 15 15 15 दिनको रेसियोमा 3 चोटि लगाउने ठाउँ बनाउनुहोस्। हाम्रो त छैन नेपालमा त, हेर्नुहोस् त्यो किसिमको गोलभेडा उत्पादन त्यस्तो छँदै छैन हेर्नुहोस्। अब हाम्रो त गोलभेडा अब असारा धान नरोपेदेखि साउनको यो 10-15 भित्र धान रोपेन खेतमा भने त्यो धान भोलि पर्सि जाडो आए पछाडि नुक्दैन हेर्नुहोस्, चामल लाग्दैन गेडो। त्यसकारण साउना धान रोप्नुभन्दा अगाडि नै, साउनभन्दा अगाडि नै गोलभेडा बेचेर असार साउनमै निकालिसक्ने गरी खेतमा गोलभेडा लगाइन्छ। यसपालि वैशाखमा गोलभेडा महँगो भयो होइन, वैशाख जेठमा हो गोलभेडा भाउ नआउने, तर यसपालि असारा किन आयो थाहा छ तपाईँलाई? प्राय आलु खेती गरिए पछाडि, आलु झिके पछाडि गोलभेडा लाउँछ मान्छेले। यसपालि आलुको भाउ आएन, तैपनि भाउ आउला कि आउला कि भनेर मान्छेले 10-15 दिन पेल्यो किसानले। 2 रुपियाँ बढ्यो भने पनि त आलुको पैसा आउँछ त, 10,000 धानीमा 20,000 रुपियाँ पैसा बढी आउँछ। किलोमा 2 रुपियाँ मात्रै बढ्यो भने पनि 10,000 किलो बेच्दाखेरि किसानको होइन, 20,000 किलो बेच्दा 40,000 आउँछ। 4-5 रुपियाँ बढिदियो भनेदेखि 80-90 हजारको यसपालिको बर्खाको खर्च टर्छ। उसले अलिकति ढिला गर्यो, आलु निकालेर ढिला गरे पछाडि फेरि त्यो धेरै समय राख्न सकिँदैन, कोही यसलाई फेरि टोटके लाग्ला, झन् क्षति हुन्छ। अनि उसले बेच्न बाध्य भयो, 10-12मा आलु बेच्यो, त्यस पछाडि गोलभेडा रोप्यो, रोपेको गोलभेडा फल्दाखेरि अहिले अलिकति ढिला भयो, कहिले भयो? यतिखेर आएर भयो। अब यो बेला भाउ छैन, जसले आलुमा भाउ पाएन त्यसैले गोलभेडा पनि भाउ पाएन, त्यो किसान सिद्धियो। हिजो आलु नभइकन गोलभेडा जसले रोपेको थियो, अब वैशाखमा गोलभेडा उसले सिद्धिसक्यो। अब उसले अहिले अर्को बालीको निक्छ नि, अब उसले मकै छर्या छ, उसले भदौमै काउली रोप्न भ्याउँछ, काउली पनि अघिल्लो सिजनमै लिन भ्याउँछ उसले। अब यसका यो गोलभेडा सिद्ध्याएर बारीमा छ भने काउली लाउँदाखेरि काउली लाउँदा ढिला हुन्छ, अर्को बाली पाउँदैन, एक बाली गायब हुन्छ, किसान मर्छ। अब यो काम किसानलाई राज्यले गर्नुपर्ने काम किसानले हेर्छ भने कुन बजारमा कति गोलभेडा के जान्छ भनेर किसानले त वल्लो र पल्लोको हेर्छ होइन। सम्भवतः मैले तपाईँको परारको साल एकजना काकालाई भने, मैले मेरै गाउँको काकालाई, काका आदि ब्याट नरोप्नुहोस्, छोडिदिनुहोस् आदि ब्याट भने उहाँले आदि ब्याट रोप्नु नि भएन। विडम्बना के थाहा छ? अघिल्लो साल गोलभेडा टिप्नै नभएर यसै गरी झारिएको गोलभेडा झार्या, एक त पनि गोलभेडा भएन। एबा मैले काका बालाई बा भन्छु होइन, ए काका बा बा आदि रोप न बा, आदि रोप, आदिको बिरुवा नि चाहिएन, आदि भाटा पनि चाहिएन, आदिलाई औषधि हाल्न नि परेन, आदि गोलबाट बोकेर ल्याउनु नि परेन, आदि आदि रोप्नुहोस् त सबैले। तपाईँहरूले अहिले बजार भाउ आइहाल्छ, आखिर पैसा चाहिए हो हामीलाई घरमा खानलाई होइन कि अरे, दुगुना भाउ आइहाल्छ, आदि काम गर्दाखेरि पुग्छ, क्रेड कम लाग्यो, गाडी भाडा कम लाग्यो, दुःख कम भयो, आदि आदि रोपौँ। दुई तिनजना काकाहरूले मान्नुभयो पनि, रोप्नलाई राखेकै ब्याड बेचिदिनु भयो अर्कालाई, ब्याड किन्न आए, नभए ब्याडमै छोडिदिएर आधी खेतमा अर्को बाली मकै नै छर्दिया हो। अहिले त बाँदरले खत्तम बनाइदियो, फेरि बाँदरले गर्दा मकैमा अप्ठ्यारो भयो। मकैको पैसा आउँछ बा, खर्च त उठ्यो नि मकैले भने, हरियो मकै बेच्दाखेरि हरियो मकैबाट पैसा आउँछ भनेको थियो, आधी मकै बेचिदिनु भएको थियो। भइदियो के थाहा छ? अब सल्लाह दिएर आएको मान्छेको मुखमा बिर्को लाग्यो मेरो, किन बिर्को लाग्यो थाहा छ? आइदियो क्या भाउ, यसले गर्दा आधी रोपी यसपालि मेरो 10 लाखका गोलभेडा हुने रहेछन्, बर्बाद गरिदियो, बर्बाद। यस्ता कुरो सुनेर हुन्छ भनिदिए। अब सल्लाह दिनु, सुझाव दिनुभयो, अब मैले भयो, त्यसकारण म बोल्दैन यो किसानको बारेमा, जे गर्छन् गर्छन्, उनै जान्ने छन् भनेर भन्ने हो। सुन्नुहोस्
मिटर ब्याजीको पनि त्यस्तै छ नि कुरा। अहिले हिँडेर आए सुदन गुरुङले अब प्लेनमा चढाएर काठमाडौँ लिएर वार्ता गर्ने भन्ने कुरा आयो, मिटर ब्याजी पीडितको पनि कुरा।
एउटा कुरो सबैभन्दा खत्तम चाहिँ यो सरकारमा बसेका मान्छेहरूको कसैको पनि यो ब्युरोक्राट्सहरू अथवा यी डाकाहरू मिटर ब्याजको त सबैभन्दा ठुलो समस्या भनेको त यिनीहरूले काहीँ केही गर्नु नसक्नु कारण भने घुस खाएको पैसा श्रीमतीले मिटर ब्याजमा लगाएको, त्यो पैसा जोगाउनका निम्ति यो समस्या आएको, योभन्दा अर्को कारणै छैन।
घुस खाएका श्रीमतीले
लोग्ने घुस खाने, श्रीमती मिटर ब्याजमा लाउने, नेपाल सरकारले पैसा उठाइदिने, चेकमा कारोबार गर्ने वा जग्गा राख्ने, सबै धेरैको पैसा।
ढुकुटी पनि खेले एकपटक होइन, त्यही हो।
अब सुन्नुहोस् है, यो कमन सेन्समा लागु हुन्छ, 100मा 100 त हुँदैन, त्यहाँभित्र अर्काको पनि मिटर ब्याजमा धेरै ब्याज आउँछ भने पछाडि गरिबको छोराले पनि लाउँछ, हेर्नुहोस् होइन।
लाउँछ
त्यो त अब 50,000 दिएर महिनाको 5,000 दिन्छु भनौँ भने ठिकै छ त, 10 महिना साउ उठिहाल्छ भनेर मान्छे त 8-10 लाखै लाउन पाएँ भनेदेखि त महिनाको 70-80 हजार रुपियाँ पैसा आउँछ, 10 लाख रुपियाँ पैसाले पुरै घर चल्छ, किन नलाउने भनेर 8-10 लाख रुपियाँ पैसा भएको मान्छेले बैङ्कबाट सहकारीबाट ऋण लिएर आएर भने पनि 5,000 लाउँछ, 16%को पैसा लिएर आउँछ, 5,000 लाउँछ, त्यो गर्छ।
मनलोभी आयो त।
गरिबको नि पैसा पर्दैन भने होइन, पर्छ, तर त्यो खराब हो, त्यो मैले डुबोस्। आफूसँग नभएको पैसा अर्कातिरबाट ऋण बोकेर लिएर आएर अनि अर्कोलाई मारेर खान्छु भनेर हिँड्या मान्छे त्यो मर्दा फरक पर्छ के? जस्तो हामीले युद्ध गर्दाखेरि हो, सेना सेना लड्दाखेरि सैनिक मर्दाखेरिलाई त अपराध भन्दैनौँ नि हामी। युद्ध अपराध भनेर माओवादीले हामीले गाली गर्दाखेरि त सिभिल ड्रेसको प्रहरीलाई गोली हानेर अथवा आन्दोलन नभएकोलाई मारे पो त्यसलाई अपराध भन्यौँ त। तर वार गर्दाखेरि मान्छे ज्यान मारेर भनिँदैन नि त। इराकमा हमासले गएर गोली हान्दै गर्दाखेरि सैनिक ब्यारेकमै गोली छड्यो भनेदेखि स्कुलमा छोडेको अन्तर्राष्ट्रियकरण हुन्छ, ब्यारेकमा खसाले गोलीको अन्तर्राष्ट्रियकरण हुन्छ। यति सैनिकहरू मरे, सकियो होइन? हो, त्यस्तो हुन्छ, त्यो हुन्छ। अनि यसलाई परस भन्नुपर्छ त्यो मान्छेको होइन, माया गर्नुपर्ने छ भन्ने छैन। यो चाहिँ राज्यले हेर्नुपर्ने हो, उसले त लोभ लाग्यो गर्यो हो। यो राज्यले के हेर्नु पर्थ्यो भनेदेखि मिटर ब्याजमा यस्तो भयो भन्ने कुरो 60-70देखि नै राज्य सबैलाई थाहा छ। को को मिटर ब्याजमा लगाएर पैसा कमाउँछन् 3 दिनमा थाहा हुन्छ, जम्मैलाई चिनेको छ राज्यले। यतिसम्म गर्यो कि नारायण काजीको समितिले त्यहाँ लिएर आएर खुट्न ठेला फुटाएर आएका मिटर ब्याज पीडितहरूका सबै गुनासाहरू, समस्याहरू भएका कुराहरू भएका नभएका जम्मै सुनियो नि त, कैद गर्न भ्याइयो क्यामेरामा, पब्लिस गरिए जम्मैतिर, सब जनताले यहाँ यस्तो समस्या भयो, यहाँ घात भयो, यहाँ अप्ठ्यारो भयो, यहाँ पैसा पाइएन, भोलि पैसा लगानी नगर्ने वातावरण बन्यो, यी जम्मै कुराहरू बनेका थिए नि। यी जम्मैको सम्बोधन कसले गर्नु पर्थ्यो? राज्यले। राज्यले गएर वार्ता गर्यो, वार्ता गरे पछाडि आयोग बनायो, आयोगले प्रतिवेदन दियो, प्रतिवेदनै सार्वजनिक गरिकन बसे एक। दोस्रो, अनि अदालतलाई जानकारी दिएनन्, कानुन बनाएनन्, जनतासँग सहमति गरे, कानुन बनाएनन्। स्वयं गृहमन्त्री हुने बित्तिकै गृहमन्त्री भएको भोलिपल्टै हाम्रो यो आइतबारले भिरकोटी मण्डपमा गएर चक्लेट खुवाएर जा गर भनेर पठाएको हो। अलिकता मुख जोगाएको छ त्यतिखेर, रवि लामिछानेले म तपाईँहरूको पक्षमा छु, तपाईँहरूसँग लड्दाखेरि राज्यमा अलिकति गाह्रो भयो भने पछि पनि तपाईँहरूको सहयोग चाहिन्छ, अहिले तपाईँहरू जानुहोस् भनेर भिरकुटी मण्डपबाट एक एकवटा चक्लेट खुवाएर पठाएको हो कि होइन? त्यो पठाएपछि त्यो प्रतिवेदन बाहिर ल्याउनु पर्दैन, अनि अदालतलाई भन्नु पर्दैन तिमीहरूको प्रमाणहरूमा पैसा दिएका प्रमाणहरू पनि जुटाउन लगाऊ, वा तिमीहरूले मिटर ब्याजीहरू दिँदाखेरि त्यो धितो सुरक्षण हो कि के हो भन्ने कुराको पनि त्यो नि पत्ता लगाऊ। यो दुईटा पत्ता लगाएर मात्रै फैसला गर्ने भनिदिएको भए एक घन्टामा थाहा हुन्छ त या मिटर ब्याजमा पैसा लाउने को भन्ने कुरो। टोलबाट चारजना त्यो सुरागी छोडेर लिएर जाने भनेदेखि कसले मिटर ब्याजमा पैसा लाउँछ उतिखेर थाहा हुन्छ, ओडै पछिको उतिखेरै मान्छे थाहा हुन्छ त। मिटर ब्याजीको भने पछाडि यो मिटर ब्याजमा पैसा लगाएर खाने मान्छे हो, सरकारले जानकारी देऊ न, लोयल भइहाल्छ नि न्यायालय। अनि न्यायालयलाई त्यो हेर्ने ठाउँ राख्नुपर्ने। न्यायालयलाई के राखिदिएको छ थाहा छ तपाईँले? चेकमा सही मिलो भने उल्लेखित रकम तिर्न पर्ने, सकियो, अरू कुरा हेर्नु नपर्ने। कानुनै त्यही छ। वित्तीय व्यवस्थापन ऐन 2064 बमोजिम उसलाई चाहिँ यो पुरै पैसा भुक्तानी गर्नु र 6 महिना वर्ष दिन कैद गर्नु, जेल पनि पठाइदिनु, जरिमाना पनि गराइदिनु। यो लेखे। अब लेखे पछाडि गरिबको छोरोले त खेत छोड्नु पर्ने भयो, अनि अब पैसा उसले दिएन भने उसको जग्गा रोकेर राखेको हुन्छ सोही चेक र त्यही फैसला अनुसार लिएर गएर जग्गा रोकेर राखेको हुन्छ। जग्गाले पैसा तिर्न आउनु भनेर अदालतले म्याद टाँसिदिन्छ, म्याद टाँसिदिए पैसा हुँदैन, म्याद सिद्धिया भोलिपल्ट लिएर गएर लिलाम समिति गठन गरिदिन्छ। 6 महिना गएर तपाईँको 10 लाख रुपियाँको चेक लिए, 5 लाख रुपियाँ ऋण दिए, 50,000 ब्याज काटे, अनि त्यो 6 महिनासम्म ब्याज खाएको खेता गर छैन बरीलाई। त्यो देखि देखि जानी जानी त्यो फाइल लुकाउने पाङ्ग्रेहरूले देश र जनताको हित गर्छ। अब हेरौँ जानकारी गराउँछन् कि गराउँदैनन्। र तत्काल यिनीहरूले मिटर ब्याज पीडितहरूका निम्ति अस्ति यिनलाई चाहिरहेको जस्तो चेक बाउन्स र मिटर ब्याजमा चेकको दुरुपयोग गरे हुनाले सो चेकको मान्छे मर्न पो दिनु हुँदैन, मार्न चाहिँ दिनुहुन्छ, कसैको पैसा डुब्न दिनु हुँदैन, राज्यको दायित्व हो, तर कसैले पैसाका नाममा डुबाउन दिनुहुन्छ। यसकारण यो सरकारले अब एकदम गम्भीर भएर सोच्नुपर्छ।
अब यहाँ आज फेरि एउटा निर्णय गरेको छ, सांसदहरूले यो जुन सबै सांसदले स्वकीय सचिव राख्न पाउने निर्णय सुल्टाइदिएको छ।
आर्थिक विधेयकमा सुन्नुहोस् है,
पहिला सुशील सरकारले खारेज गरेको थियो, यो सरकारले यो चाहिँ के गर्यो फेरि?
यो आफू बन्न आएको हो, कार्यकर्ताहरूलाई रोजगारी भएन, अब कार्यकर्तालाई रोजगारी दिनको लागि हो। स्वकीय सचिव र यिनीहरूलाई जम्मै खाँचो परे, यी ढ्याप ढ्यापेलाई के को स्वकीय सचिव, बुद्धि न बज्र स्वाटहरूलाई अब एक एकजना लिएरै नपाए।
अति सबैलाई चाहिने स्वकीय सचिव।
अब सबैभन्दा सजिलो छ, जम्मै बिहे नगरेका सांसदले महिला मात्रै राख्न पाउने, बिहे नगरेका महिला सभासदहरूले पुरुष मात्रै राख्न पाउने भनेर नि थप्देऊ। त्यति भए पछाडि बोयफ्रेन्डलाई खुवाउन पाइन्छ, गर्लफ्रेन्डलाई खुवाउन पाइन्छ, दुईजना तल भए पछाडि राम्रो हुन्छ, कल्याणकारी हुन्छ।
त्यो साह्रो पनि नभनौँ न, अब एउटा मर्यादा छ, संसद हो,
ए छोडिदिनुहोस्, हिजो किन फाले, हिजो किन फाले, हिजो किन फाले भनौँ न, आज भन्ने हो भने लोकसेवा आयोगबाट दिने हो।
आफैले गर्न पाउने नियुक्ति सिधै जानकारी
त्यही भएर त महिला सभासदले पुरुष राख्नुपर्ने र पुरुष सभासदले महिला राख्न पर्ने, समानताको हक सबैलाई समावेशी गर्नका निम्ति महिला सभासदले पुरुष राख्ने पिए, पुरुष सभासदले महिला राख्ने, जो अविवाहित छ, जो सिङ्गल छ उसले। त्यति भए पछाडि गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि राख्न पाइन्छ। गर खाऊ खाऊ भने खाना खाऊ खाऊ, खाना खाऊ खाऊ।
खानै आएका हुन् त यिनीहरू। जेनजीको मर्मर भावना यही हो।
ए जेन्जी के को जेन्जी नि त, जेन्जी भने त्यो ओली सोली हटाउनलाई सब प्रयोग गरेका शब्द मात्रै हो, त्यहाँ त जेन्जी सेन्जी भन्ने शब्द फेजाउट शब्द हुन् ती।
ओली हटाउनलाई यति साह्रो गर्नुपर्ने थियो त भन्ने कुरा कि
त्यति हो। नगरिकन यो आउँथ्यो त,
यो आवश्यक थियो त।
आवश्यक आउनेलाई आवश्यक छैन त, जानेलाई पो थिएन त, तपाईँलाई र मलाई पो छैन त, हामीलाई पो हेर्न पायो भने त बल्ल पायो।
काङ्ग्रेस एमाले चाहिँ वाङ खाए हेर्दाखेरि अब केही समयलाई
ठिक छ, ठिक छ, खाए खान्छन्, उनीहरूको पनि कर्तुत थियो, त्यो पनि मजै भयो। अहिले यस्तै गऱ्यो भने यी पनि जान्छन्, कौन सी बडी बात है।
यी पनि जान्छन्।
भई झन् यी त तीभन्दा पनि कमजोर। के छ, न भोटर छ न भाइटर। मैले भनिनँ भने जुन दिन यिनीहरूले यस्तै यस्तै गल्ती गर्दै गयो भने जुन दिन जनताले छोड्छ त्यही दिन विपक्षले कुट्छ यिनलाई। यिनीहरूले त्यो हेकेर राख्नु पर्दैन। पटक पटक भनेको छु मैले यो, जुन दिन तिमीहरूलाई जनताले छोड्छ त्यो दिन तिमीहरूलाई विपक्षले कुट्छ। माओवादीले धेरै आत्तिएर हिँडेको छ के, धेरै जोगिएर हिँडेका छन् माओवादीहरू। थाहा छ कि छैन तपाईँलाई? अपराध गर्ने माओवादीहरूलाई कति ठाउँ लिएर गएर कहाँ कहाँ लिएर गएर फसाएर कतिवटा केस मिलाउनु परेको छ तपाईँलाई थाहा छ? जनतालाई परेको ठाउँबाट। पहिला माओवादी शक्तिमा थियो, जे भनेर पनि थर्कायो हुन्थ्यो। माओवादीको चरित्र थाहा पाए पछाडि गाउँले जमाइले पहिला, अहिले तपाईँलाई सबैभन्दा निरीह व्यक्ति कोही हुन्छ भने नि गाउँमा माओवादी भन्ने मान्छे हुन्छ। त्यो पहिलाको भन्दा पनि तल्लो स्तरमा झरेको छ, 2 स्टेप तल झरेको छ गाउँहरूमा भएको माओवादी। कि पार्टी छोड्या छ कि स्तर घट्या छ। स्थानीय निकायमा तपाईँको दाई काका भनेर राजनीतिमा तपाईँले काङ्ग्रेस र एमालेको छ नि, वडा कमिटीको सभापति, त्यो जिल्ला कमिटी सदस्य, पालिका कमिटीमा गएको मान्छे होइन, त्यसलाई समग्र गाउँ समुदायले सम्मान गर्छ। माओवादीमा गएकोलाई माओवादीले मात्रै सम्मान गर्छ। त्यतिसम्म उनीहरूको नैतिक इज्जत गिराएको छ धुन्धुकारीले गलत गर्नाले।
होइन, सरकारले
अब भन्नुहोस्, मैले माओवादीको त्यो हालत भयो भने यिनको के हुन्छ?
एउटा नि आफ्नो आफ्नो मातहतका मन्त्रालयले संस्थालाई काम लाउनु पर्ने, बुझ्नुपर्ने। यो सडक विभाग के हेर्छ? माइतीघर क्षेत्र डुबान, पुतली सडक एकैछिनमा डुबान, बानेश्वर डुबान, सडक विभागको चाहिँ के छ काम?
यस, केही छैन, केही छैन।
त्यो म्यानेज गर्न सकिँदैन किन?
यिनीहरूको काम के यताउति त्यो डुब्नुको कारण पत्ता लगाउने वर्षौँदेखि डुबिरहेछ त थाहा छैन त यिनीहरूलाई।
होइन, म्यानेज गर्न सकिन्छ नि, त्यो ढलको व्यवस्था गर्न सकिन्छ।
कस्तो इजी टु। एउटा कुरो के छ भने मैले पहिला पनि भनेको थिएँ, मलाई जुन दिन टुकुचा खोल्न थाले बालेनले, मलाई यति खुसी लागेको थियो कि अब पुतली सडक र सिंहदरबारको डुबानबाट हामी मुक्त हुन्छौँ भनेर। किनभने टुकुचा खोले पछाडि र टुकुचाले आफ्नो क्षेत्रफल दिइसके पछाडि पानीको एक्सेस निस्क्यो, भोल्युममा पानी बाहिर निस्के पछाडि ह्यान्ड पाइपबाट झरेको पानी बाहिरिन्छ। अहिले जम्मा हुनुको ठाउँ भनेको अहिले यी बाणगङ्गा पनि पुरै डुबिया थियो, अहिले पनि डुबिया थियो त्यो बाणगङ्गा। यो रत्नराज्यदेखिको पानी जान्छ होइन, तल ह्यान्ड पाइप राखेर पानी निकास बनाएको छ होइन, स्थायी खोलो होइन बाढी आएका दिनको। अनि अर्को परे जति पानी जम्मैका घरबाट त्यही ह्यान्ड पाइपमा ढलमा हाल्नु परिहाल्यो। हेर्नुहोस्, ढलको मङ्गल खोलेर त्यहीँभित्र छिराएको छ, सबैका घरका 3 तला माथिबाट पानी खस्छ हेर्नुहोस्, हो कि भन्नु न। त्यो पानी त्यहाँ गयो, त्यो प्रेसर गए पछाडि ती मङ्गालहरू छन् नि आफै बाहिर फालेर पानी निस्किन्छ। जब रुद्रमतीमा पुग्छ नि धोबी खोला, धोबी खोलो टाइट भएर आयो भनेदेखि ती धोबी खोला साइडबाट लगाएका पाइप छन् नि, ती पाइप त धोबी खोलाको प्रेसरले पाइप थुनिदिँदो रहेछ। अनि पाइप थुन्ने पछाडि पानीको बहाव यताबाट थपिया पानी गएन, अब ओभरफ्लो, पानीको धर्मै हो, जहाँ गहिरो त्यहाँ पानी भन्नु परेको। सिंहदरबारमा पानी छिट्टाए पछाडि म ए गइहाल्यो भन्नुपर्छ। अहिले तिनकुनेमा गयो भने पनि पानी ठुलो पऱ्यो भने उताबाट आउने खार्लप्पै बुझ्छ, जबै बित्छ। एक्सेस छैन हिजो। अर्को कुरो पानी जमिनमा बसेर कन्टिन्युटी छैन। अनि तपाईँको कोशीहरूमा ठुलो बाढी आउँछ, हिमालमा हिउँ छैन।
अब यतापट्टि प्रदेशका कुरा गरौँ न। प्रदेशमा बागमती प्रदेशमा पुरै मन्त्रीले राजीनामा दिने आज कर्णालीका मुख्यमन्त्रीको लागि अविश्वासको प्रस्ताव, यो कतिपल्ट सुन्ने? यो प्रदेश आवश्यकता छ नेपालमा?
यो प्रदेश आवश्यक छैन भन्ने कुरालाई पनि एउटा प्रमाणित गर्न पनि खोजेको हुन सक्छन्। अब दुईटा दलहरूले जनतामा आक्रोश आए पछाडि यो फाल्यौँ भन्ने कुरा नि यसले गर्दाखेरि नै हामीलाई जनताले फाले भन्ने निष्कर्षमा ओली काङ्ग्रेस पुग्या हुन् कि होइन। अब एउटा कुरो भनिन्छ, ओलीलाई भेट्न अस्ति आएका मुख्यमन्त्रीहरूले गगन थापाहरूसँग भन्दाखेरि ओलीले भेट नदिए रे, गगन थापाले भन्दा पनि नदिए पछाडि अब बस्नुको औचित्य छैन भनेर छोड्या पनि भन्ने सुनिन्छ। अब यो कति कहाँसम्म सत्य हो त्यो एउटा कुरो हो। अर्को कुरो के छ भनेदेखि अब प्रदेशलाई घालुङ गुलुङ बनाएर होइन गाडङगुलुङ गराएर त्यो वैशाखमा चुनाव घोषणा गर्ने कुरो पनि हुनसक्छ। हेर्नुहोस्, किनभने 6 महिना अगाडि गर्नु पऱ्यो नि त, त्यसो लागि त अहिलेदेखि तयार गर्नु पऱ्यो स्थानीय निकायको र उसको 6 महिना अगाडि नै।
फेरि
अब रासोपाको स्थिति अलि तल गयो भने रासोपाले यस्तै अन्टेसन्टे काम गर्न थाल्यो भनेदेखि अब प्रतिफल आउनलाई समय लाग्छ हैन, गल्ती गरेका कामहरू जोडेर भन्नलाई समय लाग्दैन, राम्रा कामहरूको परिणाम आउनलाई टाइम लाग्छ। हेर्नुहोस्, लाग्छ नि। अब त्यो निर्णय नराम्रो काम चाहिँ निर्णय गरेकै दिनदेखि त्यसको विवाद हुन्छ। हेर्नुहोस् है, जम्मै हामीले आगो ओगल्छौँ नि त, मैले भनिहालेँ नि, स्वर्णिम वाग्लेले बजेट लिएर आएकै दिनदेखि यो गोल्डनले अर्को बजेट ल्याउँदैन, यो सरकार टिक्यो भने, नत्र यो सरकार टिक्दैन, गोल्डनले यो बजेटले काम गर्दैन। मैले त्यही दिन भनिहालेँ नि, आम जनताको आवश्यकता के हो ग्रासरुट भन्ने कुरालाई जबसम्म कसैले पनि सम्बोधन गरेका छैन, कसैले पनि, हिजोका डाकाहरूले गरेन भनेर अर्को खोज्या, जेठा मामाको त त्यो गति, कान्छा मामा भाङ्रा धोती भनेर भने जस्तो यो भाङ्रा धोती भयो। हेर्नुहोस् है, सरकारले अहिले के गर्नु पर्थ्यो, तुरुन्तै मोनिटरी पोलिसी यताउति जम्मै हाने 1.5 देखि 2-3 खरब रुपियाँ पैसा अहिले रिपो उठाएर लिएर गएर राष्ट्र ब्याङ्कमा गोदाममा राखेको छ त्यो पैसा। त्यो पैसालाई तपाईँको आम जनताको सिङ्गल खाता बनाएर इन्सुरेन्समा लिएर गएर ब्याड डेब्ट्स नहुने अथवा पैसा नडुब्ने सेक्युरिटीका फिचर्सहरू धेरैवटा छन् त। बिमाले पनि कभरेज गरे पछाडि मान्छेको घर जग्गा बेच्नु पर्दैन, ऋणको पैसा त्यसलाई सेक्युरेट गर्न सकिन्छ, प्रोभिजन फर ब्याड डेब्ट्सले पनि केही हदसम्म कन्ट्रोल गर्न सक्छ। अनि सबैभन्दा ठुलो कुरो जनतामा नैतिक इज्जत राखेर अगाडि बढाउनलाई, अर्थात् जनताको क्रेडिट कारोबारको आधारमा काउन्ट गर्न थालियो भने पब्लिक क्रेडिट त्यो गरियो भनेदेखि त कसले के काम गर्ने के गर्दैछ त्यसलाई अनुगमन गरेर लिएर गएर राखिदिने हो भने थोरै ब्याज र तिर्नुपर्ने पैसाको र काम यसरी जनताको हातमा काम लिएर गएको भएदेखि लाखौँ रोजगारी त्यहाँ सिर्जना हुन्थे। अव्यवस्थित, असुरक्षित र भूमिहीन व्यक्तिहरूलाई जोडेर एउटा नयाँ नयाँ कन्सेप्ट अन्तर्गत सहरी क्षेत्रमा कुनै एरिया सहरभित्रै र त्यसपछि गएर तपाईँको ग्रामीण क्षेत्रमा अथवा उत्पादनशील भूमिका छेउमा यस्ता आवासीय क्षेत्रहरू बनाएर मानव बस्तीलाई विकास गरे भएदेखि स्वरोजगार सिर्जना हुन्थ्यो। त्यो निर्माण गरुन्जेलसम्म रोजगार, प्रत्यक्ष रोजगारी सिर्जना हुन्थ्यो, स्वरोजगार पनि हुने, प्रत्यक्ष रोजगार हुने नि, अनि उद्योग धन्दाहरू चलायमान हुन्थे, मान्छेलाई आश बढ्थ्यो, मर्दैन थियो मान्छे, अगाडि बढ्थ्यो। अब अहिले यति निराशा छ कि मैले त होसै त्यो तपाईँले बजेट लिएर आएका थिइनँ, जब 21 खरबको 20-21 खरबको बजेट लिएर आयो, मिनिमम जनता आवास बैङ्क र त्यो सब्सिडी लोनको लागि पैसा छुट्याएन भने पनि 23.5 खरबभन्दा कमको बजेट ल्यायो भने दोहोऱ्याएर बजेट ल्याउँदैन गोल्डन वाग्लेले भनेको थिएँ मैले। आयो ठाउँमा आयो, कुरो आयो, तर अहिले मैले बोलेको कुरो पनि उल्टो भन्छ मान्छेले, फेरि उल्टो भन्छ, किनभने उनीहरूले ए 21 खरब पनि धेरै ल्यायो भन्ने छन् विपक्षीहरू, त्यस्ता पाङ्ग्रेहरू। यी दुवैले गर्दाखेरि खत्तम भयो। र यिनलाई थाहा हुनुपर्थ्यो कि जनताको हातमा पैसा गइसकेपछि मात्र राजस्व अभिवृद्धि हुन्छ, जनतालाई सहभागी गराइसके पछाडि मात्रै विकास निर्माणहरू पनि गतिला हुन्छन्, जनता सहभागी भइसके पछाडि मात्रै तपाईँको अर्थतन्त्र र व्यवसाय यिनीहरू सञ्चालन हुन्छ र राज्य चुहावटबाट पनि जोगिन्छ। चुहावट नियन्त्रण गर्ने जनतालाई साथमा लिएर गरे भएदेखि न व्यापारीले डराउनु पर्थ्यो, न घुस खुवाउनु पर्थ्यो, न मन्त्री फकाउनु पर्थ्यो। काम गर्ने त्यो काम गर्ने बित्तिकै उद्योग धन्दाहरूले भोलि बिहानदेखि ब्याड डेब्ट्स मात्रै, अर्थात् तपाईँको बजारमा उधारो नफस्ने मात्रै एउटा कानुन बनाइदेऊ त 5000वटा उद्योग चल्छन् भोलिदेखि। हरेक उद्योगले गुणस्तरहीन उत्पादन होइन, गुणस्तरीय उत्पादन गरेर पब्लिकसँग कम्पिटिसन गर्थ्यो, आफ्टर सेल सर्भिसको बारेमा सोध्थ्यो। अहिले कमाएको पैसा बजारमा डुब्छ, डुबेको पैसा उठाउनलाई रिकभरी छुटाउनुपर्छ। सबैभन्दा तनाव रिकभरीमा छ, चाहे बैङ्क होस् चाहे उद्योगहरूको होस्। नदे बिग्दैन, बिगे उठ्दैन। यो कन्ट्रोल गरौँ न, कन्ट्रोल गरौँ। सरकारले पब्लिकलाई क्रेडिट कार्ड दिउँ, लिमिट हुन्छ, लिमिटभित्र बसेर काम गर्छ, आउट अफ लिमिट चल्दैन, अनि व्यवसायहरूको डुब्दैन।
अब सुझाव के छ अन्तिममा सरकारलाई?
यस्तो यो होइन, सरकारले यी जम्मै सुधारका जस्तो विदेशमा भएको, ए मैले हिजो गाली गरेँ नि त, विदेशमा बसेर जरिवाना बढी लाउनुपर्छ भने नखोकै त भनेर भने नि, हामीलाई जरिवानै चाहिँदैन भने काम गर्ने अवसर दियो भने उसै इमान्दार हो हामी। हाम्रो बाको पालादेखि मेरा दाजुभाइको अहिले पनि मेरो गाउँमा भएको, हामी सँगै दाजुभाइले कारोबार गर्ने ठाउँमा, आफू आफूले कारोबार गर्ने ठाउँमा अप्ठ्यारो पऱ्यो भनेर लिएर आएको ठाउँमा न चेक राखेका हुन्छ धितो, न लिखत गरे हुन्छ, न मुद्दा हाल्न जानुपर्छ, न अप्ठ्यारो परेको दिन पैसा पाइँदैन, न पाउनुबाट रोकिन्छ। त्यति इमान्दार छ नेपाली मान्छेहरूको। बेइमानी त कानुनले गर्यो, चेक दिने पन्छ्यो, अदालतमा मुद्दा हाल्दै पछाडि मुद्दै हाले आएन तैँले छोडिदिन्छ। मुद्दाको निर्गोल हुन 7 वर्ष, पैसा उठेर आए पनि जिरो बराबर, जिरो बराबर। तपाईँले 5 लाख रुपियाँ आफ्नो, 5 लाख रुपियाँ अर्का गरेर 10 लाख मलाई ऋण हालिदिनु भयो, अलिकति ब्याज खाने गरी हालिदिनु भयो मलाई, मैले चेक दिएँ, तपाईँले चेक डेलिभरी गरेर त्यो उठाएर प्रक्रिया पुऱ्याएर आउन्जेलसम्ममा तपाईँले 5 लाख पनि ब्याज तिर्नु पऱ्यो होइन, तिर्नु पऱ्यो नि त, 15-20 कति दिने हो तिर्नु पऱ्यो। अनि तपाईँको 5 लाखको पनि ब्याज छैन होइन, जम्मा पाउनुहुन्छ 10%ले आफ्नो बराबरको ब्याज पनि पाउनुहुन्न। अनि तपाईँले 7 वर्ष पछाडि पैसा लिँदाखेरि 10 लाख रुपियाँ पैसा र 10 वर्ष भयो भने साउ बराबर ब्याजभन्दा लिन पाइँदैन। 10 वर्षमा तपाईँले साउ बराबर ब्याज त होइन, साउ बराबर ब्याज तिर्दाखेरि पनि साउ अझै बाँकी रहेको हुन्छ, उसले 15 लाख खाइसकेको हुन्छ। तपाईँको हातमा के पर्छ? त्यही उसलाई दिए ब्याज पर्छ, तपाईँको साउ पनि आउँदैन। अनि त्यतिखेर जाँदाखेरि टाइम भ्यालु अफ मनी अहिलेको 10 लाख 15 वर्ष पछाडिको 2 लाख बराबर हो। अहिले 10 लाखमा 3 तोला सुन आउँछ भने 15 वर्ष पछाडि 1.5 तोला सुन आउने हुन्छ होला, तपाईँको आधी त 1.5 तोला सुन गायब हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नु न। यो जान्छ हेर्नुहोस्। यस्ता कुराहरू गर्दाखेरि सरकारले मान्छे व्यक्तिहरूलाई, जस्तो अमेरिकामा कुनै पनि व्यक्तिको क्रेडिट कार्ड भयो, कसैले उधारो पसलमा माग्न जाँदैन नि, पसलले उधारो बेच्दैन, साउजी नै छैन, कति ठाउँ फोटो बनाएर देखाउँछन् अमेरिकातिर, सबै सामान हुन्छ, पैसा हाल्दै पछाडि माथिबाट पैसा हाल्दै पछाडि चाहिएको सामानमा अम्लाले थिच्दिए, उसको लेख्या बराबरको रकम हाल्दे, स्याल्याक्क त्यो सामान खर्र झर्छ, तल आइपुग्छ, टिपेर झोला हाल, साउजी नै हुँदैन त पसला। सिस्टम उनीहरूले त्यो राखेका छन्, उनीहरूको उधारो जाँदै जाँदैन। अनि नेपाली जनता छोरालाई 500, 1000, 2000, 5000 गर्दै गर्दै क्रेडिट कार्ड बोक्न सिकाइदिन्छन्। उधारो अप्ठ्यारो पर्छ भने बैङ्क जाऊ, क्रेडिट लिमिट बढाऊ, कमाइ छ भने लिएर जाऊ। अस्ट्रेलियाले बैङ्कले के गर्छ भने नि, तपाईँ जागिर खानुहुन्छ भने गएर अस्ट्रेलियामा जागिर खानुहोस्, तपाईँ 3 महिनासम्म मजाले जागिर खानुभयो, तपाईँ एग्रिमेन्टमा जानुभयो, एग्रिमेन्ट गरेर वार्षिक तपाईँले तलब खाने गरी जानुभयो। अब तपाईँलाई पैसा चाहियो भने बैङ्क जानुहोस् तपाईँले होइन, बैङ्क गए पछाडि आउने महिनाको तलब यही महिना दिन्छ बैङ्कले, जब 5 रुपियाँ लिन्छ, $5, $5 लिन्छ उसले चार्ज। आएको तलब चाहिँ सिधै तपाईँको खाता जान्छ, त्यही बैङ्कको खाता गयो काट्दियो उसले, तपाईँको खाता माइनस हुन्छ, खाता तलब हालिदिन्छ कम्पनीले, तलब खाता हाल्ने बित्तिकै माइनस 0 भएर बस्छ। 1 गते नि अनि अर्को 1 गते नि पहिले लिनुपर्छ। उनीहरूले किन पहिले मान्छेलाई पैसा दिए? 5 रुपियाँ अब लिएर 5000, 5000को 5 रुपियाँ भने कति? 0.1 होइन हो कि भन्नुहोस् न, $5 लिएर। तर उनीहरूको त्यो पैसा छ नि हाम्रो रिजर्भ बैङ्कमा बसे जस्तो, उनीहरूको रिजर्भ एकाउन्टमा बसेको पैसा कसैलाई अप्ठ्यारो पऱ्यो भने चाँडो चलाए बापत, उसले चलाइदिए बापत ग्यारेन्टी आउने ठाउँ भइसकेपछि, ग्यारेन्टी आउने ठाउँ भइसके पछाडि किन नदिने? मजाले दिन्छ। सुपर सेभिङ भनेर राखिदिए हुन्छ उसले। तपाईँको 5 वर्षमा तपाईँले सुपर सेभिङ 50,000 जम्मा गरे हुन्छ, तपाईँलाई 20,000को क्रेडिट कार्ड दिनु के गाह्रो भयो सरकारलाई? के गाह्रो छ? तपाईँले 20,000 खाएर भएदेखि त 50,000 त तपाईँको सुपर सेभिङ छ, तपाईँको बचत छ, त्यो सञ्चय कोषमा बचत छ। अहिले हाम्रो कर्मचारीलाई 2 लाखको क्रेडिट कार्ड दियो भने त्यसले खाएर चाहिँ कहाँ भएको छ? उसको सञ्चय कोषलाई एडजस्ट गरेर मात्रै 2 लाखको क्रेडिट कार्ड दिने हो। त्यो चुक्ता नभएसम्म उसले 2 लाखको क्रेडिट कार्ड पाउँदैन। सिधै भोलि सञ्चय कोषबाट पैसा फिर्ता लिँदाखेरि मेरो लोन तिर्नुपर्ने यति भनेर त्यहाँको देखिन्छ, त्यो फचिया भएर बाँकी रहेको ल्याउँछ।
उसले चलाउनु पाइहाल्यो। अनिखेर अनि त्यो दिँदा के हुन्छ भने मार्केट चलाउनु पर्यो नि। मैले भनेको मार्केटमा पैसा अथाह भएको भए पो खिच्ने, जस्तो बैङ्कमा पैसा बढी भयो राष्ट्र बैङ्कले खिच्यो। मार्केटमा अथाह पैसाहरू चाहिँ पब्लिकको हातमा धेरै पैसा गयो भने राष्ट्र बैङ्कले खिच्ने हो, किनभने इन्फ्लेसन नहोस्। अनि मार्केटमा पैसा अभाव भयो भने राष्ट्र बैङ्कले छोड्ने हो, इन्भर्स रिपो बैङ्कलाई पनि दिन्छ नि त इन्भर्स रिपो। कोभिडको बेलामा कसैले किस्ता तिर्न सकेन, प्रोभिजनमा जाने भए पछाडि 90% गर भने होइन, सिडी रेसियो 80बाट 90 पुर्याइदिए होइन, 10% बढ्दा 1 खरब बैङ्कमा भएको मान्छेले 20 अरब रुपियाँ पैसा राष्ट्र बैङ्कमा सेक्युरिटी फ्युचर्सको लागि छुटाउनु पर्थ्यो लिक्विडिटीका नाममा भने तैँले 90 10 अरब मात्रै बाँकी राख, अरू 10 अरब लगानी लैजा भने होइन बैङ्कले, राष्ट्र बैङ्कले। आवश्यक परेको दिन फ्लेक्सिबल हुने, फ्लेक्सिबल हुनु पर्यो। इन्फ्लेसन हुन्छ, बजार रेट बिग्रिन्छ भनेदेखि कडाइ गर। बजारमा उत्पादन कम हुन थाल्यो, रासो आउन थाल्यो भने फ्लो गर। अब यो हुँदाखेरि मान्छेलाई काम पाउँछ क्या, मान्छेले काम गरे पछाडि पैसा कहिले पनि बाँडेर छापेर दिने चिज होइन, श्रमबाट प्राप्त गर्ने चिज हो। दुर्लभ हुनुपर्छ होइन, त्यसमा श्रम परेको हुनुपर्छ, अनि त्यस पछाडि मात्रै स्वीकार्य हुन्छ त्यो चिज।
होइन, त्यही त नेपालमा बसेर व्यवसाय विभिन्न गर्न खोजेको छन्, तर सरकारले कन्सल्टेन्सीलाई पनि 25 लाखको कुरा आफ्नै बिल्डिङ भनेर गर अरे क्या, यो के हो?
अब कन्सल्टेन्सीलाई 25 लाख भन्ने होइन, धरौटी राख, अझ अफिसहरू अलिकति राम्रो राख, आफ्नो बिल्डिङ बना, यस्तो भनेको सीमित व्यक्तिहरूको क्षमता भएकाहरूलाई मात्रै पोस्ने हो।
कन्सल्टेन्सीलाई आफ्नै बिल्डिङ बना।
जस्तो मुसे दाइले खाएको डन्डी सिमेन्टले 5वटादेखि 5-6वटा नेपालका डन्डी कम्पनीहरू धाराशाही भएर डुबे, हेर्नुहोस् है। र 10-15वटा सिमेन्ट फ्याक्ट्रीहरू, 20वटा भन्दा बढी सिमेन्ट फ्याक्ट्रीहरू, साना सिमेन्ट फ्याक्ट्रीहरू धाराशाही भएर उनीहरू बजारबाट विस्थापित भए। एक दिनको मुसेले खाएको 700 करोडको कारणले सार्लाकै सुकाइयो। किन थाहा छ तपाईँलाई? आफै स्पोन लिएर आएर ब्लेड तयार गर्ने कम्पनीलाई ट्याक्समा भारी छुट दिए, अर्काको त्यो होइन ब्लेड लिएर आएर चिरेर उत्पादन गर्ने घटराहरूले अर्का क्लिङ्कर किन्ने र ब्लेड लिएर आएर चिरेर मात्रै बेच्ने, आफ्नो कम्पनीको लोगो मात्रै टाँसेर बेच्ने र लिएर आएर के स्वरूप मात्रै परिवर्तन गर्ने, 4-5 रुपियाँले स्वरूप परिवर्तन गर्ने थियो, डलर के रुपियाँले, त्यतिले स्वरूप परिवर्तन गरेर बेच्ने, साइज मात्रै काट्ने के चिर्ने आरो मात्रै राखे फिल्मको के फलामको लागि। ती आरआई कम्पनी पनि डुबाइदिए, आरआई बनाइदिए। अनि त्यस पछाडि गएर घट्टो कम्पनी पनि डुबाइदिए, अर्का क्लिनिकल किनेर पिँधेर मात्रै बेच्ने ती कम्पनी पनि डुबाइदिए। आफ्नै क्लिङ्कर भएकोलाई छुट, अनि स्पोन लिएर आएर आफैले ब्लेड उत्पादन गर्नेलाई छुट। अति थोरै थिए देशमा, ती कम्पनी गए। अनि मोनोपोली सुरु भए, मोनोपोली सुरु भयो, जनता डुबानमा, माडे धनी। सरकारका एउटा गल्तीले त्यतिसम्म हुन्छ भने पछाडि सरकारले के अरे त्यो नगर न, स्वस्थ प्रतिस्पर्धा गरौँ, फुल अकुपाई चल्ने गरेको बनाऊ, आम पब्लिकमा पैसा पठाऊ, आम पब्लिकलाई काम गर्ने वातावरण बनाऊ। त्यो वातावरण बनाए पछाडि उसैले काम गर्छ। पटक पटक भने नि मैले, देश र जनताको लागि एउटै मात्र मूलपत्र बोकेर जानुपर्छ अर्थमन्त्रीले। जनताको खर्च भनेको सरकारको आम्दानी, राष्ट्र बैङ्कको खर्च भनेको सरकारको खर्च भनेको जनताको आम्दानी। सरकारले जति खर्च गर्छ जनताको आम्दानी त्यति बढ्छ, जनताले जति खर्च गर्छ सरकारको आम्दानी त्यति बढ्छ। यो यति अनायास कुराहरू। अनि त्यसको भोल्युम अलिक फुकाएर लिएर जानु पर्दैन, अलिक खुल्ला हृदयका साथ अगाडि बढ्नु पर्दैन। जनताले खर्च गर्यो भने ट्याक्स क्रिएसन हुन्छ, राजस्व बढ्छ। सरकारले खर्च गर्यो भने विकास निर्माण हुन्छ, तलब सलब बढी भत्ता पर्छ, मान्छेले खर्च गर्ने पैसाको एबल टु पे खर्च गर्ने क्षमता बढ्छ। त्यसकारण जनताको आम्दानी सरकारको खर्च, सरकारको आम्दानी जनताको खर्च,
हस्, धन्यवाद समयको।
यति बुझ्नुपर्छ अर्थमन्त्रीले। बुझ्दैन गोल्डन वागले।
हेरौँ हेरौँ, हस्, thank you.
हस् त, नमस्कार।